युवा प्रवास राष्ट्र समिति भनिएका सल्लाहकार हुनुहुन्थ्यो र लक्ष्मी सरले चाहिँ बुलन्द आवाज राख्नु भएको छ। अब आफ्नो भनाइ राखिदिनको लागि राष्ट्र राष्ट्रियतालाई कसरी संरक्षण गर्ने अनि यो राष्ट्रघाती जनघाती यो एमसिसी विधेयकलाई चाहिँ अब विफल बनाउनको लागि के कस्तो चाहिँ अब हाम्रो चाहिँ अब नेपाल स्थित भएका राष्ट्रवादी नेपालीहरूको चाहिँ कस्तो खालको चाहिँ भूमिका रहन्छ भन्ने विषयमा रहँदै आफ्ना चाहिँ केही छोटो भनाइ राखिदिनको लागि म आग्रह गर्छु। हाम्रा चाहिँ हिन्दु जागरणका संयोजक हुनुहुन्छ हाम्रो प्रसिद्ध सर, उहाँ प्रसिद्ध सरलाई म आग्रह गर्छु। धन्यवाद।
धन्यवाद सर। नमस्ते आदरणीय दाजुभाइ तथा महिला दिदीबहिनीहरू। मूलत प्रवक्ता मित्रहरूले स्पष्ट भनिसक्नु भएको छ एमसिसी भनेको के हो भन्ने कुरामा। अब मैले त्यही कुरालाई यहाँहरू माझमा भनेर आफ्ना कुराहरू समय वेस्ट गर्न चाहिनँ।
जानु सर।
बिस्तारै आउनु होला।
मूलत एमसिसी भनेको जुन हिसाबले महाकाली टनकपुर बेचिएको छ, यहाँहरूलाई थाहा होला, त्यो नदी बेच्नु भनेको तत्त समयको लागि चाहिँ उनीहरूले उपभोग गर्न पाउने भनेर एउटा कागजमा सहमति मात्रै हो। वास्तवमा नदी हाम्रै छ, तर उपभोग उनीहरूले गरे भनेपछि त्यो नदी अहिले उनीहरूको भयो भने जस्तै राष्ट्र राष्ट्रियताको मुद्दामा अहिलेका नेताहरूले उनीहरू बिचमा गएर एउटा एमसिसीमा सहमति गरे भने सोच्नुहोस् कि राष्ट्र हाम्रो छ तर उनीहरूको हातमा जान्छ, यानि कि उनीहरूकै हातमा राष्ट्र पुग्दछ। राष्ट्र उनीहरूको हातमा गयो भने हुन्छ त के भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ। यहाँका पुरातात्विक सम्पदाहरू, मौलिक पहिचानहरू, धर्म, संस्कार, संस्कृति, हाम्रो गौरवमय इतिहास चाहिँ नामोट्यान्न हुन्छ। आज इतिहासकै कारणले, एउटा गौरवमय इतिहासकै कारणले हामी नेपाली हौँ भन्ने हामीले संसारभरि पहिचान बोकेका छौँ। हाम्रा अस्तित्व, हाम्रा पहिचान, हाम्रा शहीदहरू, जसले चार शहीदका नामहरू हामीले एकदमै गर्वका साथ चाहिँ हामीले लिएका छौँ भने अहिले नेपालको लिडरसिपमा रहनुभएका, राजनीतिकमा रहनुभएका जुन जुन नेताहरू हुनुहुन्छ, उहाँहरू एकतर्फबाट उहाँहरूसँग देखिसक्नुभयो। उहाँहरू नेपालको पक्षमा, राष्ट्र राष्ट्रियताको पक्षमा, नेपालको मौलिकताको पक्षमा हुनुहुन्न। अब यहाँ एउटा क्वेसन आउँछ, अब एमसिसीलाई रोक्ने कसरी त? यो हामी सबैलाई आउनुपर्ने एउटा क्वेसन। यसको लागि तपाईँ हामी जहाँ छौँ, हामीलाई नै सोचौँ, एमसिसी रोक्न मैले के गर्न सक्छु, मेरो क्षेत्रबाट एमसिसी रोक्नलाई मेरो भूमिका के, आफैले आफैलाई सोचौँ, सोधौँ। र तपाईँ जुन क्षेत्रबाट जहाँबाट हुनुहुन्छ, तपाईँहरूको अहिले सोसल मिडियाबाट हुन्छ, फेसबुकबाट हुन्छ, साथीहरूलाई भनेर हुन्छ, एमसिसीलाई प्रचार गर्नु। तपाईँहरूको घर फ्यामिलीमा, परिवारमा एमसिसी राष्ट्र राष्ट्रियताको हितमा छैन, किनकि कुनै पनि क्षेत्रको डेभलप गर्न छ भने त्यो क्षेत्रको अवलोकन गरिनुपर्छ। मानिलिउँ एउटा ठाउँमा चाहिँ एउटा रोड खन्न पर्यो भने त्यो क्षेत्रमा पहाड छ कि खोला छ कि केही छ कि हेर्नुपर्छ। जहाँनिर एकदम चट्टान छ त्यो क्षेत्रलाई छोडेर अलिकति राम्रो क्षेत्रतिरबाट फेरि त्यो बाटो खनिनुपर्छ। मतलब नेपालको विकास गर्नलाई बाहिरबाट चाहिँ आर्थिक सहयोग लिएर आएर कहिल्यै पनि डेभलप हुँदै हुँदैन। नेपालको मौलिकतालाई, नेपालको पहिचानलाई, नेपालमा रहेका पुरातात्विक सम्पदा जुन अहिले विश्व सम्पदा सूची, यानि कि संसारले आफ्नो सम्पत्ति मानिरहेका मठ मन्दिर, कला, संस्कार, संस्कृति, धर्म छन्, यिनीहरूलाई संरक्षण गर्दै, यिनीहरूलाई टेवा दिँदै, यिनीहरूको प्रचारबाट नै हामीले एउटा देशलाई उच्च स्थानमा लिएर जान सकिन्छ। र अहिले राष्ट्र राष्ट्रियता नरहने भन्ने अवस्थामा राष्ट्रलाई संरक्षण गर्नको लागि जुन हिसाबले पृथ्वीनारायण शाहले एकीकरणबाट राष्ट्र राष्ट्रियता वा चाहिँ आजको राष्ट्र तयार बनाउनु भयो, त्यही हिसाबमा आजका हाम्रा आदरणीय व्यक्तित्व ज्ञानेन्द्र शाहीद्वारा फेरि राष्ट्रलाई एकीकृत गराउन, फेरि राष्ट्र राष्ट्रियतालाई मजबुत गर्नलाई पहल गर्नुभएको छ। उहाँको आवाजमा हामीले पनि आवाज दिउँ भन्दै अहिलेलाई आफ्ना कुराहरू यहीँ नै टुङ्ग्याउन चाहन्छु। हर हर महादेव।